नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष घरमै सजिलो तरिकाबाट पिँडालुको गाना र मासको पिठोबाट कसरी मस्यौरा बनाउन सकिन्छ भन्ने भिडियो लिएर उपस्थित भइसकेकी छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब यो सजिलै घरमा तयार हुने मस्यौरा बनाउनको लागि मैले हाफ केजी जति मासको दानालाई लिएकी छु। हजुरहरूले मासको दानाको साटो मासको दाल लिनुभए पनि हुन्छ। अब हाफ केजी जति नै पिँडालुको गाना लिएको हुनाले मैले यसमा मास पनि हाफ केजी नै लिएकी छु। यसलाई मैले राम्रोसँग पखालेर एक रातको लागि भिजाउनको लागि छोडिदिएकी छु। अब यो एक रातमा भिजेर फुलेर यति धेरै बनेको छ। अब म चाहिँ यसलाई अलिअलि गर्दै ग्राइन्डरमा राखेर पिँधेर यसको खस्रो खस्रो खालको पेस्ट बनाउँछु। यो मस्यौरा बनाउनको लागि धेरै मसिनो पेस्ट बनाइरहन पनि आवश्यक छैन। मैले चाहिँ यसमा अलिअलि गर्दै पिँधेर यतिको पेस्ट बनाएर तयार गरेँ। यो चाहिँ एकदमै लदरो, छुँदाखेरि एकदम लयालु बन्छ। हजुरहरूले पनि यसै गरी ग्राइन्डरमा पिस्नु भए पनि हुन्छ, नत्र सिलौटोमा पिस्न पनि सकिन्छ। हजुरहरूलाई धेरै मस्यौरा बनाउनु छ भने कलमा नै सुक्खा नै मास पिँधेर ल्याउन पनि सकिन्छ। मैले अब यो मस्यौरा बनाउनको लागि हाफ केजी पिँडालुलाई राम्रोसँग पखालेर ताछेर तयार गरेँ। यसलाई मैले कोरेसोमा कोरेर तयार गर्दैछु। यसलाई कोर्नको लागि धेरै मसिनो साइडबाट कोरिरहनु पर्दैन। यसलाई कोर्नको लागि मोटो साइडबाटै कोर्न पनि सकिन्छ। मैले मसँग भएको सबै पिँडालुलाई यसरी कोरेर तयार गरेँ। यो मासको दालमा यो कोरेर तयार गरेको पिँडालुलाई सबै मिक्स गरिदिएँ। अब यसलाई मैले लगभग 5 मिनटसम्म सबैतिर एकनास मासको पिठो लाग्ने गरी यसलाई चलाई चलाई मिक्स गरेँ। अब यतिको मिक्स गरेर तयार गरिसके पछाडि यो चाहिँ अब हाम्रो सुकाउनको लागि सानो सानो डल्ला बनाएर नाङ्लोमा राख्नको लागि तयार भइसकेको छ। मैले चाहिँ नाङ्लोमाथि सफा एउटा प्लास्टिक पनि राखिदिएँ र अब यो प्लास्टिकमाथि चाहिँ म मस्यौराहरू राख्छु। ठिक्क ठिक्कको साइजमा यसरी मस्यौराहरू राखेर तयार गरेकी छु। हामीले यसरी मस्यौरा राख्दाखेरि चाहिँ धेरै ठुलो र धेरै सानो साइजमा राख्न हुँदैन। ठिक्क ठिक्कको साइजमा हुने गरी हामीले यसलाई नाङ्लोमा राख्दै राख्दै जानुपर्छ। मैले मसँग भएको सबै सामग्रीबाट सबै मस्यौराहरू हालेर तयार गरेँ र अब यो मस्यौरालाई मैले चर्को घाममा 4-5 दिन सुकाउँछु। चर्को घाममा 4-5 दिन सुकाइसके पछाडि अब यो चाहिँ यतिको सुकेको छ। अब यसलाई यसरी हामीले चलाउँदाखेरि तलबाट उक्किने भइसकेको छ। अब यसरी उक्किने भइसके पछाडि पनि फेरि हामी एक घाम यसलाई राम्रोसँग सुकाउँछौँ। राम्रोसँग एक घाम सुकाइसकेपछि यो हाम्रो मस्यौरा चाहिँ स्टोर गरेर राख्न योग्य भइसकेको छ। यसलाई हामीले एयरटाइट कन्टेनरमा एक वर्षसम्म पनि स्टोर गरेर खान सक्छौँ। हामीले चाहिँ तरकारीको अभाव भएको सिजनमा यो घरैमा बनाएको मस्यौरा खान एकदमै स्वादिलो पनि हुन्छ, हेल्दी पनि हुन्छ। हजुरहरू पनि यसै गरी मस्यौरा बनाएर खाने प्रयास गर्नुहोला। यो मस्यौरा चाहिँ हामीले तरुलबाट, पिँडालुबाट, कर्कलोको छिप्पिएको पात र डाँठबाट धेरै थरीबाट बनाउन सक्छौँ। मैले चाहिँ आज पिँडालुको गानाबाट बनाएर हजुरहरूलाई देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो भिडियो आफ्नो साथीभाइ इष्टमित्रमा सेयर पनि गरिदिनुहोला। केही सल्लाह सुझाव छन् भने मलाई कमेन्ट पनि लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।